अर्थ नलिनु, आउनु त पाइयो नि। यहाँ गएको पुरुष मान्छे छिकेकै छैन।
ल, गुड मर्निङ, नमस्कार। चाणक्य एकाडेमीको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। र चाणक्य एकाडेमीले आफ्नो स्टुडेन्ट, आफ्नो विद्यार्थी जो अन्तर सम्बन्धमा हुन्छन् ऊ विद्यार्थीहरूलाई विशेष उत्साहित गर्ने, विशेष मोटिभेट गर्ने हिसाबले चाहिँ विभिन्न प्याकेजहरू ल्याइराखेको हुन्छ। र गत पुस 26 गते चाणक्य एकाडेमीले एउटा विशेष कार्यक्रम हामीले शङ्करदेवमा सञ्चालित गरेका थियौँ। त्यसमा चाहिँ यो हामीले उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत स्कलरसिप पनि 10,000देखिको स्कलरसिप पनि हामीले गरेका छौँ। र त्यसै क्रममा हाम्रो दहित भाइ मुकेश दहित भाइ उहाँ इन्सपेक्टरको तयारीमा हुनुहुन्छ र अत्यन्तै उर्वर व्यक्तित्व पनि हुनुहुन्छ।
मुकेश दहित
त्यो हिसाबले उहाँले त्यो उसमा पनि दोस्रो उसमा ल्याउनु भएको थियो र भाइले आफै सेल्फ स्टडी गरिराखेको हिसाबले मलाई चाहिँ अब यतापट्टि भन्दाखेरि पनि मलाई चाहिँ एउटा यहाँ चाणक्य एकाडेमीको हाम्रो रेशम पराजुली सरले लेखेको किताब पाएदेखि हुन्थ्यो भन्ने हिसाबले उहाँले अनुरोध गर्नुभएको हिसाबले अहिले हामीले उहाँलाई त्यही पुरस्कृत गर्ने हिसाबले उहाँ त्यो पछि पनि कन्टिन्यू रूपमा अत्यन्तै राम्रो अब्बल राख्नुभएको छ। लाग्छ आउने उसमा उहाँ निश्चय पनि आफ्नो यो श्रीवृद्धि पद वृद्धिको उसमा जानुहुनेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ चाणक्य एकाडेमीले। र हाम्रो अत्यन्तै मेहनती भाइलाई किताब चाहिँ पुरस्कृत गरिदिनको लागि रेशम पराजुली सर, यसका राइटर, चाणक्य एकाडेमीका विशिष्ट व्यक्तित्वलाई चाहिँ मैले हाम्रो मुकेश दहित भाइलाई किताब प्रदान गर्नुको लागि अनुरोध गरेँ।
ल, सबैलाई नमस्कार, धन्यवाद हेर्नु सर। हाम्रो मुकेश भाइले भनिसक्नुभयो, अस्ति पुस 26 गते शङ्करदेव क्याम्पसमा हामीले ओपन कम्पिटिसन जीके र आइक्यूको ओपन कम्पिटिसन गरेका थियौँ। त्यसमा चाहिँ उहाँले दोस्रो स्थान हासिल गर्नुभएको थियो। हामीले स्कलरसिपको व्यवस्था गरेका थियौँ, तर उहाँ आफै सेल्फ स्टडी गर्छु, मलाई चाहिँ त्योभन्दा पनि यहाँ मलाई चाहिँ पुस्तक सरबाट लेखेको दिनुहोस् भनेर उहाँले राख्नुभयो। अफिस कपी मात्रै थियो, मैले सबै ब्याकग्राउन्ड बनाएर तयार गरेका थिएँ। हामीले सारथीमा पनि लेखेका छौँ। सारथीमा किन्दाखेरि चाहिँ सेवाको त्यत्रो ढड्डा किन्नु पर्यो, गाह्रो भयो। सरको पेसाको मात्रै छुट्टै निकालिदिनुहोस् भनेर साथीहरूले भन्नुभएको हुनाले मैले गत साल पेसाको मात्रै निकालेको थिएँ। अब हाम्रो यहाँ भाइ पनि साजन महतरा यहीँबाट पास हुनुभएको, यहाँ मैले उहाँको फोटो पनि राखेको छु। र यसमा चाहिँ विशिष्ट किसिमले अनुसूचीमै हरेक कुरा काम लाग्ने कुरा अनुसूची बुकको पनि संविधान जस्तै 22वटा अनुसूचीमा मैले चाहिँ रोबर्ट पिलदेखि लिएर अनि सबै सिद्धान्त गर्ने एडमन्ड लोकार्डदेखि लिएर हाम्रो चाहिँ प्रहरीहरू कुन हिसाबमा आए, कसरी चाहिँ विकास हुँदै गयो र उत्प्रेरणाका सिद्धान्त पनि कसले लिएर आयो भनेर एकदमै महत्त्वपूर्ण कुराहरू मैले यहाँ राखेर उत्कृष्ट ढङ्गले किताब मैले बनाएको छु, यो सिङ्गल बुक। र यसले चाहिँ थुप्रै साथीहरूलाई चाहिँ काम पनि दिएको छ, उत्कृष्ट स्थानमा पास हुन सफल गराएको छ। र भाइलाई मैले अस्तिकोमा चाहिँ एकदमै कङ्ग्रेचुलेसन दिँदै हाम्रो चाहिँ मुकेश दहित भाइलाई उत्तरोत्तर प्रगति को कामना गर्दै चाणक्य एकाडेमीबाट यो पुस्तक यहाँलाई चाहिँ पुरस्कार स्वरूप हस्तान्तरण गरेको छु। ल, अब त्यसलाई गरेर ल केही कुरा हाम्रो मुकेश दहित भाइले पनि बोलिदिनु होला भनेर मैले त्यो आशा गरेको छु। ल,
धन्यवाद रेशम सर, हाम्रो सर, चाणक्य एकाडेमी परिवार। हाम्रो यो प्रहरीसँग सम्बन्धित सेवा, सुरक्षा सेवासँग सम्बन्धित सम्पूर्ण निकायको यहाँ क्लास हुन्छ। राम्रो छ यहाँको फिडब्याक प्लस पढाइ। सबैजना चाहिँ तयारी गर्ने साथीहरू यहीँ आइदिनु होला, यहीँबाट तयारी गरिदिनु होला। धन्यवाद।
फोटो पनि अब एउटा फोटो खिच्नु, अब त्यो सक्नु फोटो खिच्नुहोस् यहाँ। ल सर यहाँ बस्नु, ल यहाँ बस्नु।
त्यसो भए।